नमस्ते सम्पूर्णमा सबैलाई स्वागत छ आजको न्यू भिडियो न्यू टपिकमा। र आज म हजुरलाई केही भन्न चाहे, केही समस्याको समाधान गर्न चाहे, केही टपिक नयाँ टपिकमा कुरा गर्न चाहे। आज म ठ्याक्कै एउटा केएलसीसीको पार्कमा आएर कुरा गरिरहेको छु हैन। एउटा ब्लग पनि बनाएको छु, त्यो ब्लग पनि हेर्नु होला। र आज म बसेर है पार्कमा एउटा केएलसीसी टावर, जुन केएलसीसी टावर छ नि, मलेसियाको केएलसीसी टावरको फिल्ड पार्कमा बसेर एउटा नयाँ टपिकमा एउटा भिडियो बनाउन मन लाग्यो। केही एउटा घुम्दा घुम्दै ब्लग बनाउँदा बनाउँदै मेरो दिमागमा के थिङ्स आयो, के सोचाइ आयो भनेपछि एउटा समस्याको समाधान गर्नु पर्यो है। हरेक व्यक्ति हरेक मान्छेले भन्छ समस्या छ हैन। समस्या नभएको यो संसारमा कोही व्यक्ति पनि छैन। कोही जीव जनावर पशु पन्छी यो पृथ्वीमा जति सजीव वस्तुहरू छ नि, बिना समस्याको कोही छैन। सबैमा एउटा न एउटा समस्या त छ। कसैको धेरै समस्या छ, कसैको थोरै समस्या छ, तर सबैमा एउटा न एउटा समस्या छ। कसैको पैसाको समस्या हैन, धेरै जसो मान्छेको अहिलेको जमानामा, अहिलेको समयमा धेरै जसो मान्छेको समस्या पैसा छ। आज पैसाको समस्या भएर म पनि मलेसिया आएर विदेशमा हैन एउटा काम गरिरहेको छु हैन। अब धेरै जसो हरेक व्यक्तिमा अहिले समथिङ अहिलेको समयमा 95% मान्छेसँग पैसाको समस्या छ। 5% व्यक्तिसँग कसैको अब फ्यामिली समस्या हैन, कसैको बुढी समस्या, कसैको शारीरिक समस्या, कसैको स्वास्थ्य समस्या हैन, कसैको के समस्या, कसैको के, एउटा न एउटा समस्या छ। तर 95%, 95% अहिलेको समयमा मान्छेहरूको पैसाको समस्या छ हैन। र 5% व्यक्तिसँग अरू हैन एक्स्ट्रा एक्स्ट्रा समस्या छ। कसैको हात खुट्टा छैन, कसैको आँखा छैन, कसैको किडनी छैन हैन, मतलब एउटा न एउटा समस्या छ। कसैको बुढी भाग्यो हैन। हरेक व्यक्तिमा, हरेक जीव जनावरमा, हरेक पन्छीमा एउटा समस्या त छ। र त्यही समस्याको बारेमा कुरा गर्न चाहे आज। भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यस्तै यस्तै भिडियो हजुरहरूको मोबाइलमा नोटिफिकेसन पुग्नेछ। र आजको भिडियोमा म समस्याको बारेमा कुरा गर्न चाहे। वास्तवमा समस्या भनेको के हो? वास्तवमा समस्या भनेको के हो? समस्या कसरी उत्पन्न हुन्छ त? वास्तवमा यो संसारमा समस्या भनेको चिज के हो? समस्या छ कि छैन? र यसै सन्दर्भमा कुरा गर्दाखेरि मैले आफ्नो बुझेअनुसार, मैले आफ्नो सजेसन आफूले बुझेअनुसार यो संसारमा समस्या भनेको चिज छैन। अब हजुरले भन्नुहुन्छ भर्खर त हैन, भर्खर त यो मान्छेले समस्या छ भन्यो, अहिले फेरि समस्या भन्ने चिजै छैन भन्छ। कस्तो पागल मान्छे है, कस्तो कुरा गरे। पहिला भिडियो लास्टसम्म हेर्नुहोस्, फुल हेर्नुहोस्, पुरा हेर्नुहोस्, त्यसपछि मेरो कुरामा कमेन्ट गर्नुहोला। र अघि नै मैले भने हरेक जीवजन्तु, पशु पन्छी, मान्छे हैन, यो संसार, यो पृथ्वीमा जति सजीव वस्तुहरू छ सबैको समस्या छ। अब समस्या कसरी छ त? हामी हैन यो पृथ्वीमा जन्म लिनुभन्दा हैन, यो पृथ्वीमा जन्म लिइसकेपछि, जन्म लिनुभन्दा पहिला हैन यो पृथ्वीको बारेमा थाहा हुँदैन। हामीलाई समस्या भनेको चिजै थाहा हुँदैन। सानो हुँदासम्म पनि हामी समस्या भनेको के हो थाहै हुँदैन। मजाले खेल्छौँ, हुर्किन्छौँ हैन, सुत्छौँ, खान्छौँ हैन, रमाइलो गर्छौँ, साथीहरूसँग खेल्छौँ, तबसम्म जिन्दगीको बारेमा केही पनि थाहा हुँदैन हैन। जिन्दगीलाई हामी बुझेकै हुँदैन, तबसम्म समस्या भनेको के हो थाहै हुँदैन। जहाँ सुटाए नि हुन्छ हैन, जे खुवाए नि हुन्छ, जे गराए नि हुन्छ। त्यतिखेर समस्या भनेको के हो थाहै हुँदैन हामी बच्चा बेलामा है। जबसम्म बच्चा बेलामा हुन्छौँ नि तबसम्म समस्या भनेको केही थाहा हुँदैन। जब हामी हुर्किँदै जान्छौँ, हुर्किँदै जान्छौँ, बढ्दै जान्छौँ हैन, त्यसपछि बिस्तारै बिस्तारै एउटा न एउटा समस्या हैन सुरु हुन थाल्छ हैन। जिन्दगी बुझ्दै जान्छौँ नि, समस्या बढ्दै जान्छ। जस्तै हाम्रो समय बढ्दै जान्छ, उमेर बढ्दै जान्छ नि, त्यस्तै हाम्रो समस्या बढ्दै जान्छ। अब समस्या कसरी बढ्दै जान्छ भन्दाखेरि हामी जिन्दगीको बारेमा सिकेको हुँदैन, जिन्दगीलाई बुझेको हुँदैनौँ हैन, जिन्दगीलाई राम्रोसँग हैन अवलोकन गरेको हुँदैनौँ, जिन्दगीको बारेमा, यो संसारको बारेमा, यो प्रकृतिको बारेमा केही पनि थाहा हुँदैन। र समस्या कसरी उत्पन्न हुन्छ भनेपछि हामीले यो प्रकृतिको बारेमा सिक्नुपर्ने हुन्छ, यो समयको बारेमा, यो संसारको बारेमा अवलोकन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, प्रत्यक्ष बुझ्नुपर्ने हुन्छ। र ठ्याक्कै त्यो बुझ्ने कसरी त, हैन? जुन बुझ्नुपर्ने हो, जुन सिक्नुपर्ने हो, जुन गर्नुपर्ने हो, त्यो कहाँबाट सिक्ने त? कसैले हामीलाई टिचिङ गर्दैन, हैन? हाम्रो जिन्दगीको बारेमा एउटा व्यवहारिक, हाम्रो जिन्दगीको बारेमा कसैले हामीलाई सिकाउँदैन। जन्म लिन्छौँ, हुर्किन्छौँ, बढ्दै जान्छौँ, स्कुलमा भर्ती हुन्छौँ र किताबी कुराहरू सिक्न थाल्छौँ। र किताबी कुराहरू हामीले अहिलेसम्म जिन्दगीमा कहिल्यै पनि लागू गरेको छैनौँ, हैन? जुन जिन्दगीको बारेमा सिक्नुपर्ने, प्रकृतिको बारेमा सिक्नुपर्ने हो, हैन? जिन्दगीको बारेमा सिक्नुपर्ने हो, एउटा प्रकृति, एउटा जिम्मेवारी, एउटा व्यवहारिक रूपमा, हैन, एउटा समस्याको समाधानको बारेमा सिक्नुपर्ने हो, त्यो कसैले हामीलाई टिचिङ गर्दैन, त्यसको बारेमा हामीलाई कसैले सिकाउँदैन, कसैले टिचिङ गर्दैन। अहिलेसम्म समस्याको समाधान गर्ने एउटा पनि स्कुल बनेको छैन, हैन? जिन्दगीको बारेमा बुझ्नुपर्ने एउटा पनि स्कुल बनेको छैन। जिन्दगीको बारेमा बुझ्नुपर्ने, जिन्दगीको बारेमा सिक्नुपर्ने, जिन्दगीको बारेमा टिचिङ गर्ने अहिलेसम्म स्कुल बनेकै छैन, हैन? र जिन्दगीको बारेमा हामीले बुझेकै छैनौँ, सिक्ने, हैन? हामी हरेक कुरा सिक्नुपर्ने हुन्छ क्या। लर्निङ, हैन, लाइफ is learning भन्छ। तपाईँहरूले के भन्नुहुन्छ थाहा भएन, म भन्छु लाइफ is learning. जो मान्छे जिन्दगीको बारेमा सिक्छ नि, त्यसको लागि यो जिन्दगी यति इजी छ, यति राम्रो सजिलो छ कि, हैन? अहिले हावामा आकाशमा उडिरहेछ, पैसामा रमाइरहेछ, उसँग कोही, हैन, केही पनि समस्या छैन। जो मान्छेसँग हरेक चिज छ, हैन, जो मान्छेसँग हरेक चिज छ, यो संसारमा हरेक चिज छ, ऊ मान्छेसँग सायद समस्या नहोला, हैन? किनकि हामी अहिलेको समयमा समस्या कसलाई मान्छौँ? पैसालाई। जोसँग पैसा थुप्रै छ, फालेको छ, अठा सम्पत्ति छ, अठा पैसा छ, सायद उसँग समस्या, हैन, सानो नङ बराबर होला क्या, हैन? उसँग समस्या अहिले नङ बराबर होला, त्यति पनि नहोला सायद। हो, आज म भन्छु यो संसारमा समस्या छैन, यो संसारमा समस्या भन्ने चिजै छैन, प्रब्लम, हैन, प्रब्लमै छैन यो संसारमा। तर प्रब्लम कब कतिखेर क्रिएट हुन्छ, प्रब्लम कतिखेर उत्पन्न हुन्छ भनेपछि हामी त्यसको बारेमा नबुझेर, हैन, नसिकेर, यो जिन्दगीको बारेमा हामीले कसैले नसिकाएर, हैन, जसले पनि भन्छ पैसा कमाउनु पर्छ, पढ्नुपर्छ, हैन, पैसा कमाउनु पर्छ, अगाडि बढ्नुपर्छ, संसारमा धनाढ्य बन्नुपर्छ, तर बन्ने कसरी त, हैन? हिँड्नुपर्छ, डगुर्नुपर्छ, तर कसरी डगुर्ने, कसरी बाइक चलाउने, हैन, कसरी कार चलाउने, सिक्नु पर्यो नि त, सिकाउनु पर्यो नि त, हैन? कसरी टकिङ गर्ने, कसरी व्यवहार गर्ने मान्छेसँग, हैन, कसरी स्वास्थ्य बन्ने, कसरी रोग विरोगबाट बस्ने, हैन, कसरी पैसा कमाउने, सिक्नु परेन। अब यसको बारेमा हामीले सिक्दै सिक्दैनौँ, अनि समस्या के हुन्छ? उत्पन्न हुन्छ, आफै क्रिएट हुन्छ, हैन? समस्या, स्वास्थ्य समस्या, हैन, मनी समस्या, पैसा समस्या, हैन, जिन्दगीको समस्या, हैन, हरेक चिजको समस्या। यदि हामी जिन्दगीमा केही समस्याबाट मुक्त हुन चाहन्छौँ भने सिक्नु चाहिँ पर्यो। हैन? जबसम्म तपाईँ सिक्नुहुन्छ, हैन, तबसम्म तपाईँसँग समस्या आउँदैन। जुन दिन तपाईँ सिक्ने बन्द गर्नुहुन्छ नि, त्यो दिन तपाईँको जिन्दगी खतम। जुन दिन तपाईँ सिक्ने बन्द गर्नुहोस् नि, त्यो दिन तपाईँको जिन्दगी खतम। यो कुरा तपाईँ आज मान्नुहोस्, भोलि मान्नुहोस्, तर यो कुरा सत्य हो, रियल हो। जुन दिन तपाईँ सिक्ने बन्द गर्नुहोस्, त्यो दिन तपाईँको जिन्दगी स्वाहा, खतम, हैन? पण्डितले भन्छ नि, केही आगोमा जमरा समरा के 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 हालेर ओम नमः स्वाहा, हैन, तपाईँको जिन्दगी पनि स्वाहा। र तपाईँ समस्याबाट टाढा बन्न चाहनुहुन्छ भने आजदेखि सुरु गर्नुहोस् सिक्नलाई। जबसम्म तपाईँ सिक्नुहुन्छ, मान्छेसँग टकिङ गर्ने, बोल्ने कसरी, व्यवहार गर्ने कसरी, हैन, स्वास्थ्य बन्न कसरी, हैन, रोग विरोगबाट लड्ने कसरी, हैन, स्वास्थ्य बन्ने कसरी, पैसा कमाउने कसरी, जिन्दगीमा रेस गर्ने कसरी, डगुर्ने कसरी, हरेक चिज तपाईँ सिक्नुहोस् आजदेखि।
आजदेखि यदि तपाईँ सिक्ने सुरु गर्नुभयो भने तपाईँको समस्या बिस्तारै बिस्तारै सकिँदै जान्छ, एक दिन जिरो बन्छ तपाईँको समस्या। हवस् त नमस्ते, आजलाई यति नै। फेरि पनि अर्को भिडियोमा भेट हुने बाचाको साथमा आजको भिडियोबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, लभ you, miss you. सबैजना राम्रो हुनुहुन्छ, मलाई सपोर्ट गरिराख्नुपर्छ, यसको लागि हैन सबैलाई धन्यवाद। जय नेपाल।